नमस्कार, सुनगावा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। मन्त्रालयगत बजेटमा पुनर्विचार गर्न प्रदेश सभाका सांसदहरूको माग। बजेट मन्त्री केन्द्रित भएको भन्दै जनताप्रति उत्तरदायी भएर ल्याउन सुझाव। दुध, पानी र खानेतेलको असल उत्पादन गर्न उत्पादकलाई सचेत गराइयो। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्न कसैलाई छुट नभएको निमित्त प्रमुख थापाको चेतावनी। एआइजीलाई प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी दिने व्यवस्था गर्न पूर्व गृहमन्त्री शर्माको प्रस्ताव। प्रदेश प्रहरी प्रमुख बाहेक अन्य पदमा नियुक्त गर्ने अधिकार प्रदेशलाई नै दिनुपर्नेमा जोड। विषादी परीक्षण नगर्ने निर्णय लिनुमा सचिवहरू जिम्मेवार रहेको मन्त्री यादवको आरोप। ती विषयमा अध्ययन नगरी निर्णय लिएर गल्ती गरेको स्वीकार। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाका सांसदहरूले मन्त्रालयगत बजेटमा पुनर्विचार गर्न आग्रह गरेका छन्। प्रदेश सभाको सोमबारको बैठकमा सामाजिक विकास मन्त्रालयको आगामी वर्षको बजेटमाथि छलफल गर्ने क्रममा सांसदहरूले यस्तो आग्रह गरेका हुन्। सांसद बिन्दमान विष्टले नीति तथा कार्यक्रमको मर्यादा विपरीत बजेट ल्याइएको टिप्पणी गर्नुभयो। नीति तथा कार्यक्रममा 1 करोड भन्दा तलका योजना नल्याउने भनिए तापनि सामाजिक विकास मन्त्रालयले भने 5 देखि 10 लाखसम्मका साना र टुक्रे योजना ल्याएको भन्दै त्यसलाई सच्याउन माग गर्नुभयो।
चालु शीर्षकमा बजेट विनियोजन नगरौँ। हाम्रो प्रदेशको अवस्था यस्तो छ, हामीभन्दा सुन्दर ढङ्गले माननीय मन्त्रीज्यूहरूले प्रदेशको अवस्थाको बारेमा व्याख्या गर्नुहुन्छ। त्यो अवस्थाको धरातलमा उभिएर हामीले कार्यक्रम बनाउँदाखेरि हामी अलिकति परिणाममुखी कार्यक्रम बनाऊँ भन्नेतिर हाम्रो धारणा थियो। तर अब यहाँ सामाजिक विकास मन्त्रालयको कार्यक्रम मैले यसो पढ्दै जाँदाखेरि म दुई तिनवटा हरफ मात्रै पढ्न चाहन्छु, दुई तिनवटा बुँदा मात्रै पढ्न चाहन्छु। यो PLMBIS मा भरिएको कार्यक्रम छ। व्यक्ति विकास सम्बन्धी तालिम 5 लाख, व्यवसाय गरिरहेका महिलाहरूको लागि उद्यमशीलता विकास कार्यक्रम 21 लाख, प्रदेशमा सञ्चालित सम्पूर्ण सामुदायिक तथा संस्थागत क्याम्पसहरूका सञ्चालक समितिका अध्यक्ष र क्याम्पस प्रमुखहरूसँग गुणस्तरीय उच्च शिक्षा सम्बन्धी अन्तर्क्रिया 20 लाख, सामुदायिक तथा संस्थागत क्याम्पसहरूको नक्साङ्कन तथा प्रोफाइल निर्माण 10 लाख। यसको बारेमा अलिकति गम्भीर समीक्षा गर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। यसलाई मैले धेरै लामो व्याख्या गर्न चाहँदैन। चालु शीर्षकहरूमा जसरी बजेट विनियोजन गरिएको छ, यो चालु शीर्षकमा बजेट विनियोजन गरिएका कार्यक्रमहरू सम्पन्न गर्दाखेरि हामीले त्यसबाट प्राप्त हुने परिणाम के हो, हामीले गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ। मन्त्रालयले समीक्षा गरोस्, म यही आग्रह गर्न चाहन्छु।
सांसद हिमबहादुर शाहीले सरकार 17 लाख जनताको प्रतिनिधित्व गर्ने संसदप्रति जवाबदेही छ कि छैन भन्दै प्रश्न गर्नुभयो। सरकारका हरेक गतिविधिको सदनले खोजनीति गरेको उल्लेख गर्नुभयो। सांसद शाहीले सरकारको बजेटलाई जमेको पोखरीको संज्ञा दिँदै जसको क्षमता र पहुँच हुन्छ उसैले पाउने गरेको बताउनुभयो। जनताप्रति उत्तरदायी भएर बजेट ल्याउन आग्रह गर्दै उहाँले उक्त किताब फिर्ता लिन समेत सरकारलाई आग्रह गर्नुभयो।
बजेट भनेको त्यस भूगोलभित्रका जनताको जीवन पद्धति, जनजीविकासँग अनुन्याश्रित सम्बन्ध राख्छ र आज कर्णाली प्रदेशबाट प्रस्तुत बजेट, कर्णाली प्रदेशबाट प्रस्तुत बजेटबाट अगाडि आएको मन्त्रालय स्तरीय बजेटहरू जुन अगाडि आइरहेको छ, यो कर्णाली प्रदेशका 17 लाख जनताको जीवन पद्धति एवं जनजीविकासँग उत्तरदायी छ कि छैन, उत्तरदायी छ कि छैन? साथसाथै कर्णाली प्रदेश सभा सदनसँग जवाबदेहिता छ कि छैन? आज मूल अहम प्रश्न यो हो। यी किताबहरू जमेका पोखरी हुन्। यो कर्णाली प्रदेश सरकारको हित र कल्याणमा, कर्णाली प्रदेशका जनताको हित र कल्याणमा होइन, यो जमेको पोखरी हो। चङ्खे र चतुरोले जति बेला बाल्टिन ल्याएर त्यहाँबाट पानी झिकेर लिन सक्यो लियोस्, त्यति मात्र यो जमेको पोखरी हो। यो नदी जस्तो गतिशील, नदी जस्तो प्रवाह दिन सक्ने क्षमता भएको यी किताबहरू छैन।
सांसद देवी ओलीले सांसदहरूले सदनमा उठाएका कुनै पनि कुराको सरकारले कार्यान्वयन नगरेको प्रति व्यङ्ग्य गर्दै सांसदका सुझाव सरकारलाई कराउँदै जान्छ, पीडा सुक्दै जान्छ भन्ने जस्तै भएको बताउनुभयो।
कर्णालीका 9 लाख महिलाहरूको सामाजिक सुरक्षा, महिला रोजगार र उद्यमशीलतासँग सरोकार राख्ने सामाजिक विकास मन्त्रालयको बजेट हेर्दा निराशाजनक भएको बताउनुभयो।
सामाजिक मन्त्रालय कर्णाली प्रदेशका 17 लाख जनताहरूको स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा प्रति अत्यन्तै गम्भीर भएर अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने मन्त्रालय हो, मैले त्यस्तो बुझ्दछु। लगभग 9 लाख कर्णालीवासी महिलाहरूको सामाजिक सुरक्षादेखि लिएर हरेक आय आर्जनमा यो कर्णाली प्रदेशको कुल गार्हस्थ उत्पादनमा वृद्धि गर्नको निम्ति पनि ती महिलाहरूको रोजगार, उद्यमशीलता र सामाजिक सुरक्षासँग पनि यो मन्त्रालयले सरोकार राख्दछ जस्तो मलाई लाग्दछ। तर बजेट र कार्यक्रम हेर्दाखेरि सभामुख महोदय, ती भावनाहरू, ती जनताका आशा अपेक्षाहरू सहज रूपमा आत्मगौरवका साथ अनुभूति गर्ने गरी यहाँ मैले भेट्न सकेन।
यसैबीच मन्त्रालयगत शीर्षकमा आइतबारको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको विभागीय मन्त्रीहरूले सोमबार जवाब दिएका छन्। सदनमा उठेका प्रश्नको जवाब दिँदै आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले सांसदहरूले दिएका सुझावप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। सांसदहरूको सुझाव अनुरूप नै बजेट सच्याएर ल्याउने बताउनुभयो।
चालु बजेट एलोकेट गर्ने मन्त्रालयहरूमध्येको एउटा मन्त्रालय हो। अझ हाम्रो एउटा खास गरी यो बाढी पीडितहरूको पुनर्स्थापना, अझ गरी विपद पीडितहरूको पुनर्स्थापना कार्यक्रम पनि चालुमा पर्छ त्यो चाहिँ। त्यस्तै गरेर यो चाहिँ विपदसँग रिलेटेड उद्धारका कार्यक्रमहरू पनि चाहिँ चालुमा हामीले चाहिँ एलोकेट गरेका छौँ, मतलब शीर्षकबद्ध गरेका छौँ। यसो हुँदाखेरि स्वाभाविकले चालु चाहिँ खर्च चाहिँ बढ्ता हुन्छ यहाँ चाहिँ। त्यही अर्थमा यहाँहरूले ग्रहण गरिदिनका निम्ति म विनम्रतापूर्वक म यो सम्मानित सदन र सार्वभौम जनप्रतिनिधिलाई म अनुरोध गर्न चाहन्छु। गरिबीले आक्रान्त प्रदेशका रूपमा जसरी स्थापित छ, यसको परिभाषा बदल्नका निम्ति हामी एकताबद्ध भएर अगाडि बढौँ। सरकार र सदन भनेको मतलब त्यस्तो खालको प्रतिस्पर्धी कुनै त्यस्तो निकाय होइन। अझ खास गरी यो प्रदेशको प्रतिपक्ष र सत्तापक्ष चाहिँ प्रतिपक्ष होइन भन्ने थियो, गरिबी हाम्रो प्रतिपक्ष भन्ने एक खालको हाम्रो साझा बुझाइ पनि छ। त्यसो हुँदाखेरि अब यो प्रदेशलाई एउटा मुलुकको विकसित प्रदेश बनाउने र विगतको परिभाषालाई एकादेशको कथा बनाउने सङ्कल्प गरौँ र यहाँहरूका सुझावहरू निकै मननीय छन् र हामीले फेरि खास गरी यो ऐतिहासिक अभिभार हामी सबैले प्राप्त गरेका छौँ, यसलाई कुशलतापूर्वक कार्यान्वयन गरौँ। यहाँहरूका मतहरू, रायहरू यी जनताका आवाज हुन् भन्ने मलाई लाग्छ र हामी अब यसलाई चाहिँ कुनै न कुनै रूपमा सम्बोधन गर्ने हाम्रो प्रयत्न, हाम्रो चाहिँ तपाईँको प्रतिबद्धता मन्त्रालयको पनि रहेको छ।
माननीयहरूको निकै जायज चिन्ता उत्पादनमा जोड भएन कि भन्ने देखिन्छ। हामीले चालु वर्षहरूको कार्यक्रमहरूको समीक्षा गर्दै अनुदानलाई गरिब किसान मैत्री गराई बिचौलियाहरूलाई छिर्ने अवस्थाको अन्त्य अनुदानको मोडालिटी नै परिवर्तन गरेका छौँ। जस अन्तर्गत व्यावसायिक कृषकलाई सफ्ट लोन र कामको परिणामका आधारमा प्रोत्साहन अनुदान, गरिब किसान र लक्षित वर्ग किसानका लागि सरकार सिधै गरिबका साथमा पुग्ने कार्यविधि बनाई विशेष अनुदानका विशेष उत्पादन प्याकेजहरू ल्याइएको छ।
माननीय सांसदहरूले दिनुभएको महत्त्वपूर्ण रचनात्मक सुझावहरूलाई आत्मसात गर्दै मन्त्रालयको बजेट तथा कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धतासहित आगामी वर्षको बजेट कार्यान्वयनको सन्दर्भमा चालु वर्ष झैँ निरन्तर र अझ बढी सहयोगको अपेक्षा गर्दछु।
असार 24मा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र असार 25मा भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेटमाथि छलफल हुनेछ। सरकारले खाद्य स्वच्छता तथा गुणस्तर अभियानलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न सम्बन्धित क्षेत्रका उत्पादकलाई सचेत गराएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुर्खेतले सोमबार प्रशोधित दुध, पानी र खानेतेलको असल उत्पादन सम्बन्धी प्रशिक्षण मार्फत उत्पादकलाई सचेत गराएको हो। दुध, पानी र तेलमा अपेक्षित सुधार हुन नसकेपछि यस्ता उपभोग्य वस्तुको स्वच्छता एवं गुणस्तर कायम गर्न सचेत गराएको डिभिजन कार्यालय सुर्खेतका निमित्त प्रमुख भेषबहादुर थापाले बताउनुभयो।
निमित्त प्रमुख थापाले पहिले दुध, पानी र खानेतेलमा केन्द्रित भई स्वच्छता तथा गुणस्तर सचेतना एवं नियमन कार्यक्रम सञ्चालन भइरहेको उल्लेख गर्दै खाद्य स्वच्छता र गुणस्तर कायम गराउन सरकारले यस्ता सचेतना कार्यक्रम सञ्चालनसँगै नियमन गरिरहेको बताउनुभयो। दुध, तेल र पानीमा धेरै समस्या देखिएपछि सुधारका लागि सरकारले अभियान नै सञ्चालन गरेर अगाडि बढेको थापाको भनाइ छ।
अब हाम्रो विगतमा चाहिँ अनुगमन गर्ने क्रममा दुध, पानीमा र तेलमा चाहिँ समस्या देखिएको कारणले भनौँ न अथवा अब हाम्रो बढी जस्तो मुद्दाहरू चाहिँ दुध, पानी र तेल केन्द्रित भएको हुनाले यो वर्षमा चाहिँ नेपाल सरकारले दुध, पानी र तेलमा चाहिँ अब के के कारणले गर्दा समस्या देखिएको हो भन्दाखेरि हामीले एउटा कानुनमा पनि निर्देशिका छैन त्यो सम्बन्धित विषय हेर्ने भनेपछि चाहिँ दुधको र पानीको छुट्टै अलग्गै निर्देशिका बन्यो। हो त्यही निर्देशिका अब बमोजिम औद्योगिक व्यवसायीहरूलाई चाहिँ अब उहाँले के के गर्नुभएको छ अथवा उहाँले के के गर्नुपर्ने भन्ने बारेमा चाहिँ उहाँलाई एउटा सचेतना जस्तो पनि र प्रशिक्षण गर्ने कार्यक्रम गरिएको हो।
बजारमा अखाद्य वस्तुको बिक्री बढ्दै गएकाले पनि त्यसलाई नियन्त्रण गर्न सरकारले खाद्य स्वच्छता ऐनमा दूषित खाद्यान्न उत्पादन गर्नेलाई 10 वर्ष कैदको व्यवस्था गरेको छ। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने गरी अखाद्य वस्तु वितरण गर्न कसैलाई छुट नहुने भन्दै थापाले उत्पादक, विक्रेता तथा उपभोक्ता सबै सचेत र जागरुक भएमा खाद्य स्वच्छता तथा गुणस्तर कायम गर्न सकिने बताउनुभयो।
उद्योग नवीकरण गर्नको लागि अथवा खाद्य उद्योग अनुज्ञापत्रहरूको बनाउनको लागि चाहिँ उहाँले त्यही दुग्ध पदार्थ तथा निर्देशिका 2074 बमोजिमको व्यवस्था चाहिँ उहाँले सम्पूर्ण पुरा गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब उद्योगले मात्र नभइकन उत्पादकले अथवा सङ्कलनकर्ताले, सङ्कलन केन्द्रहरूले अथवा डेरी व्यवसायीहरूले अथवा उपभोक्ता समेत उहाँहरूको रोल कहाँनिर के के हुनसक्छ त कुनै पनि खाद्य वस्तु चाहिँ स्वच्छ हुनमा अथवा दुग्ध अथवा पानीजन्य वस्तु चाहिँ स्वच्छ हुनमा उहाँले के के गर्नुपर्छ भनेर चाहिँ व्यवस्था गरेको छ। अब यदि त्यस्तो गर्नु भएन, कानुन बमोजिमको अथवा निर्देशिका बमोजिम पालन गर्नु भएन भने हामीले अब अलि पछिल्लो समयमा चाहिँ दुई तिनचोटि उहाँलाई चाहिँ बोलाएर अथवा कार्यक्रम गरेर चाहिँ उहाँ प्रशिक्षण दिइसकेका छन्। अबको हाम्रो काम भनेको चाहिँ एक्सन ओरिएन्टेड काम हुन्छ। यदि कसैले अब त्यो निर्देशिका बमोजिम काम गरेको छैन भने उनीहरूको फ्याक्ट्री बन्द गरेको सम्म पनि हुनसक्छ भन्नेमा हामी चाहिँ अब त्यसतर्फ लाग्नुपर्ने बाध्यता छ हामीलाई पनि।
सरकारले ती वस्तुमा स्वच्छता तथा गुणस्तर अभिवृद्धिका सचेतना, अनुगमन, नियमनका लागि विशेष कार्यक्रम गरे पनि गुणस्तरीय नहुने, भ्रमपूर्ण विज्ञापन गर्ने जस्ता समस्या देखिएका छन्। पटक पटक एउटै तेलमा विभिन्न वस्तु फ्राई गर्दा र पत्रिकामा खानेकुरा राखेर खाँदा मानव शरीरलाई बढी हानि गर्ने गरेको पाइए पनि सचेतनामूलक कार्यक्रम सञ्चालन हुन सकेको छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद एवं पूर्व गृहमन्त्री जनार्दन शर्माले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीलाई प्रदेश प्रहरी प्रमुख बनाउने प्रस्ताव राख्नु भएको छ। यसलाई प्रदेश आई वा अरू केही भन्न सकिने उहाँको तर्क छ। राज्य व्यवस्था तथा सुशासन समितिमा प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि भएको छलफलमा भाग लिँदै सांसद शर्माले यस्तो प्रस्ताव गर्नुभएको हो।
नेपाल सरकारले खटाएको नेपाल प्रहरीको भन्नेसम्म ठिक छ। त्यहाँ यो नायब होइन कि अतिरिक्त महानिरीक्षक सरहको, अतिरिक्त महानिरीक्षक सरहको त्यहाँको प्रमुख हुनुपर्छ। प्रदेशको प्रमुख हुँदाखेरि एआइजी हुनुपर्छ। त्यहाँ एआइजी जो आइजीको रूपमा तल हुन्छ त्यसलाई भन्दा हामीले पिपिआइजी भनौँला, प्रदेश आइजी भनौँला, होइन, प्रदेश प्रहरी इन्सपेक्टर जनरल भन्ने कि प्रदेश प्रहरी इन्सपेक्टर भन्ने कि के भन्ने भनौँला त्यो है। तर त्यहाँ हुनुपर्छ एआइजी। त्यो किन हुनुपर्छ त भन्दाखेरि भोलि त्यो माथि आउने हो। माथि आउँदाखेरि त्यसका के निश्चित दरबन्दी यहाँ हेडक्वार्टरमा हुन्छन्, यहाँको मेट्रोमा हुन्छ, यस्तो ठाउँहरूमा हुन्छ र ती त्यसबाट प्रतिस्पर्धा अथवा त्यसबाट माथि आएर आइजी पनि हुनसक्छ, ऊ नआउँदा यहाँ उसको ट्रान्सफर पनि हुनसक्छ। त्यो किसिमले हामी जानुपर्छ। प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षक पदमा नेपाल प्रहरीबाट खटाइएको प्रहरी कर्मचारी रहनेछ भन्ने कुरा ठिक छ। त्यसको पछाडि के लेख्नु पर्यो भने प्रदेश प्रहरीले आफ्नो पूर्ति नगरेसम्म, होइन, प्रदेश प्रहरीले पूर्ति नगरेसम्म त ती हुने भयो, अहिले त पठाउने माथिबाट नै भयौँ। तर प्रदेश प्रहरीले जब पूर्ति गर्छ नि, पूर्ति गरिसकेपछि तिनी माथिका हुँदैनन्, ती स्वतः प्रदेशका हुन्छन्। अब प्रदेशमा एसएसपी र एसपी के गर्ने भन्ने प्रश्नमा मेरो विचारमा एसएसपी चाहिँदैन, एसपी भए पुग्छ कि।
उता काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुले भने प्रदेश प्रहरी प्रमुखमा प्रहरी नायब महानिरीक्षक डीआईजी राख्ने प्रस्तावित व्यवस्थाको समर्थन गर्नुभयो।
यो अनुमानसहित यो योजनासहित आएको हो भने यसलाई प्रदेश पुल भनेर पनि राखिरहनुभन्दा पनि केन्द्रबाट खटाउँदासम्म केन्द्रकै तिनीहरू हुन त केन्द्रको हो नि, फेरि त्यसो हो नि त यी तिनवटै पद केन्द्रकै हुन्।
तर एउटा पद चाहिँ हामीले उहीँको कमान्ड सधैँ
प्रदेश पुल हो र पुल मात्रै भनेर
पुल मात्रै भन्छ, जस यहाँ हेडक्वार्टरमा रहन्छ पुल भन्ने।
राख्ने कुरा स्वीकार गरिसक्यौँ, हाइएस्ट पद त्यो डिआइजी हो। तर त्योभन्दा बाहेककोलाई हामीले केही समयसम्म हुनसक्छ 10 वर्ष होला, तर त्यो पद जो पनि जान्छ पर केन्द्रकै पुलमा रहिरहन्छ र कहिलेसम्म जान्छ त्यसलाई छलफलमा एउटा टुङ्गो लगाउँला, त्यसो हो कि भन्ने लाग्छ। त्यसलाई प्रदेश पुल पनि किन भनिरहने, केन्द्रकैमा राखिदिनुपर्छ त्यसलाई।
नेता शर्माले भने शान्ति सुरक्षाको अधिकार नहुँदा प्रदेश सरकार सरकार जस्तो हुन नसकेको भन्दै उहाँले प्रदेश प्रहरी प्रमुख बाहेक अन्य पदमा नियुक्त गर्ने अधिकार प्रदेश सरकारलाई नै दिनुपर्ने बताउनु भएको छ। वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षक केन्द्रले खटाउने व्यवस्थामा संशोधन गर्दै प्रदेश प्रहरीले पदपूर्ति नगर्दासम्म थप्न सुझाउनुभयो। साथै फुल दरबन्दीबाट गएकाहरूलाई माथि आउने बाटो खुला राख्न आग्रह समेत गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले नेपालमा आयात हुने फलफुल तथा तरकारीमा विषादी परीक्षण नगर्ने निर्णय लिनुमा सचिवहरू जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। मन्त्री यादवले सोमबार अपराह्न पत्रकार सम्मेलन गर्दै सचिवहरूको भर पर्दा आफू विषादी परीक्षण नगर्ने निर्णयका कारण डुबेको बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र आफ्नै मन्त्रालयका 3 जना सचिवहरूले गलत सुझाव दिएका कारण आफू डुबेको मन्त्री यादवको दावी छ।
होइन, कसैले नचाउन खोज्यो भने म त झन् नाच्नुमा परिनँ कि मतलब। र म देश र जनताको लागि जे राम्रो हुन्छ त्यही डिसिसन गर्ने पक्षमा छु। कतिपय त्रुटिहरू हुनसक्छ। अहिले भनौँ न, मैले जसरी ध्यान पुऱ्याउनु पर्थ्यो, सचिवहरूमाथि भर पर्नु हुँदैन थियो। म सचिवहरूमाथि भर परेर म चाहिँ अलिकता उसमा परेँ कि मतलब, होइन, त्यो सचिवहरूमाथि भर पर्नु हुँदैन थियो, होइन, म भर परेँ, होइन। त्यसैले चाहिँ आफू नै हेर्नु पर्थ्यो। फेरि जम्मै फाइल A to Z जम्मै चिज मैले नै मिलाउनु पर्छ भन्ने छैन नि त, त्यो सचिवहरूले मिलाउनु पर्ने हो कि मतलब, सचिवहरूले मिलाउनु पर्ने हो। त्यो सकिन्छ कि सकिँदैन, गर्न सकिन्छ कि सकिँदैन, होइन। निर्णय लिँदाखेरि त सचिवहरूले त हामीलाई हजुर यो क्षमता छैन भनेर भन्नुपर्ने हो कि मतलब। म त्यसबाट म तपाईँहरू चाहिँ लेखिदिनुहोस् कि मतलब, त्यो तिनटै ठाउँको सचिवहरूको गडबडी छ कि त्यसमा। प्रधानमन्त्री कार्यालयको सचिवहरूको पनि गडबडी छ, हाम्रो मन्त्रालयको सचिवहरूको पनि गडबडी छ, कृषि मन्त्रालयको पनि। मतलब उनले त भन्नु पर्थ्यो नि कि हाम्रो क्षमता छैन भनेर, त्यो भनेन, हामीलाई भनेन कि मतलब, होइन। म यो कुरो चाहिँ लेखिदिनुहोस् भनेर भन्छु कि म, होइन। यसरी मन्त्रीहरूलाई चाहिँ गुमराह गर्नु हुँदैन, मन्त्रीहरूलाई चाहिँ डिसिजन लिने बेलामा चाहिँ अन्धकारमा राख्नु हुँदैन, होइन। र थुप्रै चिज त्यस्ताहरू भइरहेको छ। म तपाईँहरू मार्फत देश दुनियाँ सबैलाई चाहिँ, सबै ठुला बडालाई सबैलाई भन्न चाहन्छु, सचिवहरू पनि ठिक ठाउँमा बस्नु पर्यो भन्ने मेरो भनाइ हो।
यद्यपि मन्त्री यादवले उक्त निर्णयको जिम्मेवारी भने आफूले लिने पनि स्पष्ट पार्नुभयो। उहाँले आफूलाई गुमराहमा राख्ने सचिवहरूलाई ठिक ठाउँमा बस्न पनि सचेत गराउनुभयो। मन्त्री यादवले सरकारलाई विवादमा ल्याउने काम सचिवहरूले गर्न नहुने पनि बताउनुभयो। आफूले ती विषयमा अध्ययन नगरी निर्णय लिएर गल्ती गरेको पनि मन्त्री यादवले स्वीकार गर्नुभयो। आफूले हरेक निर्णय राष्ट्रको हितमा गरेको बताउँदै विषादी परीक्षण नगर्ने निर्णय कसैको दबावमा परेर नगरेको पनि पटक पटक दोहोर्याउनुभयो।
बजारमा के हल्ला छ भने तपाईँको कसैको अगाडि झुक्यो रे, हामीसँग कुनै त्यस्तो पत्र सत्र छैन र कसैको लबी पनि आएको होइन। बरु हाम्रै उद्योगीहरू, हाम्रै व्यापारीहरू यहाँ आएर के गर्ने हो, अप्ठ्यारो भयो भन्ने किसिमको। र अर्को कुरो, एउटा कुरा यहाँहरूले के अलिकता बुझाइदिनुपर्छ भने, जुन यहाँ भरम सिर्जना गर्दैछ, त्यहाँ आएका वस्तुहरू कुहियो भने त नेपालीहरूकै पैसा कुहिन्छ कि मतलब। पार्टी एउटै भए पनि त मन्त्रालय दुईवटा छ नि त,
जुन समन्वय हुनुपर्ने थियो
अनि दुईवटा छ। मैले भने नि हामी बिचमा समन्वय हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो, होइन। म सबै जिम्मेवारी म लिन्छु नि त, होइन, म जिम्मेवारी लिन्छु कि। तर जुन चिज छैन त्यसमा चाहिँ हामी त अड्डी थाप्नु भएन नि कोही के, जो क्षमतै छैन, मेरोमा क्षमता छ भन्छ भने त्यो त गलत कुरा हो नि त, होइन। सचिवले पनि गुमराह गर्नुहुन्न नि त। हामी जवाब दिन्छौँ, कसले लेखेर दिन्छ भने सचिवले लेखेर ल्याउँछ, अरूले लेख्छन्, सचिवले हेरेर हामीलाई दिन्छ, जवाब दिनुहोस् भनेर भन्छ कि मतलब, होइन। उहाँले जवाब दिनुभयो होला, सचिवले दियो होला लेखेर, त्यो भर पर्नु होला। आज म केही कुराहरू गर्छु क्याबिनेटमा, कति भर पर्ने कति नभर पर्ने भन्ने कुरा त हुन्छ नि त। त्यसैले चाहिँ विवादमा त आइन्छ नि, राम्रो काम गर्न नै त विवादमा आउँछ, जो गर्दै गर्दैन त्यो व्यवहारमा आउँछ।
पत्रकार सम्मेलनमा बोल्दै उहाँले सचिव यामकुमारी खतिवड़ाले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवका कारण उक्त निर्णयमा गल्ती हुन पुगेको स्पष्टीकरण दिनुभएको थियो।
र अब जहाँसम्म जिम्मेवारीको कुरा छ, मलाई लाग्छ माननीय मन्त्रीज्यूहरूको चाहिँ यो प्रशासनिक हिसाबले सबैभन्दा नजिकको सल्लाहकार भनेको सचिव हो र सचिवले सकेन भने यत्र डिपार्टमेन्टहरू छन्, इभन यही विषयमा पनि अरू डिपार्टमेन्टहरूसँग रिलेटेड हुन्छ यो कृषिको कुरा गर्दाखेरि पनि। त्यसै सकेन भने विज्ञ पनि हुनसक्छ यसमा लगाउने। त्यसैले हामीले चाहिँ एकदमै इमान्दार साथ जुनसुकै माननीय मन्त्रीज्यू भए पनि एउटा चाहिँ आफ्नो कर्तव्य भूमिका चाहिँ हामीले निर्वाह गरेका हुन्छौँ सचिवहरूले जस्तो लाग्छ। र कहिलेकाहीँ विभिन्न कारणले क्रस कटिङ इस्यु, अब डिस्कसन इस्युमा डिस्कसन हुनसक्छ, कुनै इस्युमा आफ्नो लजिक हुनसक्छ, तर्क हुनसक्छ, तर त्यसलाई लुकाएर होइन, ओपनली नै तर्क गरेर पनि त्यहाँ अब सचिव र मन्त्रीको धेरै अब डिस्कसन त्यो कुनै इस्युमा हुन्छ, तर टु सम एक्सटेन्ट काहीँ न काहीँ आएर फेरि त्यो डिसिजन हुन्छ र फाइनली डिसिजन हुने बेलामा त माननीय मन्त्रीज्यूकै कुराहरूलाई चाहिँ अगाडि हामीले लानुपर्छ र त्यसलाई हामीले फुल्ली सपोर्ट गर्छौँ।
सरकारले परीक्षणका लागि पूर्वाधार नभएको भन्दै आयातित तरकारी र फलफुलको विषादी परीक्षण गर्ने निर्णय तत्कालका लागि स्थगन गर्ने निर्णय गरेपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। आजलाई सुनगावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। मन्त्रालयगत बजेटमा पुनर्विचार गर्न प्रदेश सभाका सांसदहरूको माग। बजेट मन्त्री केन्द्रित भएको भन्दै जनताप्रति उत्तरदायी भएर ल्याउन सुझाव। दुध, पानी र खानेतेलको असल उत्पादन गर्न उत्पादकलाई सचेत गराइयो। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्न कसैलाई छुट नभएको निमित्त प्रमुख थापाको चेतावनी। एआइजीलाई प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी दिने व्यवस्था गर्न पूर्व गृहमन्त्री शर्माको प्रस्ताव। प्रदेश प्रहरी प्रमुख बाहेक अन्य पदमा नियुक्त गर्ने अधिकार प्रदेशलाई नै दिनुपर्नेमा जोड। विषादी परीक्षण नगर्ने निर्णय लिनुमा सचिवहरू जिम्मेवार रहेको मन्त्री यादवको आरोप। ती विषयमा अध्ययन नगरी निर्णय लिएर गल्ती गरेको स्वीकार। हवस् त अहिलेको लागि सुनगावा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।